हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा आँपको ज्यामको रेसिपी लिएर आएको छु। आँपको ज्याम बनाउनु एकदमै सजिलो छ र कम्ती सामानमा सजिलोसँगले घरैमा बनाउनु सकिन्छ। आँपको जाम बनाउनुको लागि मैले यहाँ दुईटा काचो आमलाई मजाले धोएर सफा पारेर काटेर लिएको छु र मैले चाहिँ यहाँ यतिको साइजमा काटेको छु र कराईमा काटेर राखेको आँपलाई हालिदिनुपर्छ। सबै आँपलाई हालिसकेपछि एक गिलास पानी हालिदिनुपर्छ र पानी हालेर मजाले मिक्स गरिदिनुपर्छ। दुई टुक्रा दालचिनी, 3वटा अलैँची हालिदिनुपर्छ र छोपेर मिडियम फ्लेममा 10 मिनट पकाउनुपर्छ। 10 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ, आँप एकदमै मजाले पाकेको छ र मजाले म्यास गर्नुपर्छ र दालचिनी र अलैँचीलाई चाहिँ निकालिदिनुपर्छ। आमको जाम बनाउँदाखेरि हजुरहरूसित काचो आम नभए पाकेको आमले पनि बनाउन सकिन्छ र पाकेको आमलाई चाहिँ मिक्सीमा पिसेर बनाउनु पर्छ। आँपलाई पनियाको सहायताले मजाले म्यास गर्नुपर्छ। हजुरहरू चाहे भने यसलाई मिक्सीमा पनि पिसेर युज गर्न सक्नुहुन्छ र यतिको भइसकेपछि हाम्रो आमको पेस्ट पनि रेडी भयो र सानो बटुकाको 2 बटुका चिनी हालिदिनुपर्छ र चिनी हालेर मजाले मिक्स गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ हाईमा राखेर मजाले 2-3 मिनट पकाउनुपर्छ। आमको जामलाई बीचबीचमा चलाउँदै पकाउनुपर्छ र यतिको भएपछि ग्यासको फ्लेम चाहिँ मिडियम फ्लेममा राखेर 4-5 मिनट मजाले पकाउनुपर्छ। 4-5 मिनट मजाले पकाइसकेपछि यतिको भएपछि हाम्रो ज्याम पनि रेडी भयो। सानो चम्चाको हाफ चम्चा गोलमरिचको धुलो हालेर मजाले ज्यामलाई चलाउनुपर्छ र यतिको भएपछि हाम्रो आँपको जाम पनि रेडी भयो र ग्यास अफ गरिदिनुपर्छ। आमको जाम सेलाएपछि बयममा स्टोर गरेर 2-3 महिना खान सकिन्छ र म चाहिँ यहाँ एउटा बोलमा सर्भ गर्दैछु। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी ज्याम रेडी भएको छ। हजुरहरू चाहे भने रोटी ब्रेडमा खान सक्नुहुन्छ र म चाहिँ यहाँ ब्रेडमा सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी आमको जाम रेडी भएको छ। हजुरहरूलाई आमको जामको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। आमको जाम एकदमै मिठो र टेस्टी बनिन्छ।